हामी छोटोमा केही कुराहरू तपाईँ समक्ष राख्छौँ। प्रत्येक घरमा गएर हात जोडेर मात्रै हाम्रा कुराहरू बताउन सकिँदैन। त्यसकारण यो सामाजिक सञ्जाललाई हामीले तपाईँहरूले यहाँ एउटा कार्यक्रम गरिदिनु भयो, हामी अत्यन्त खुसी र लाभान्वित हुन अवसर पाएका छौँ। तसर्थ सबैभन्दा पहिला नेकपा एमालेको प्रतिबद्धता पत्रमा भनिएको छ, अहिले भइरहेको स्थानीय तहको परम्परागत प्रशासनिक ढाँचा र त्यहाँबाट गरिने दैनिक सेवा प्रवाहबाट हामी सन्तुष्ट छैनौँ। त्यो पूर्ण रूपमा परम्परावादी सोचबाट जनताहरूले दुःख पाउने अवस्थाबाट गुज्रिरहेको छ। तसर्थ यो पूर्ण रूपमा पारदर्शी प्रशासन, जनतालाई सुशासन, पारदर्शी प्रशासन, जनतालाई सुशासन, त्यसपछि मुस्कान सहितको सेवा, जनताहरूलाई अत्यन्त छिटो छरितो प्रशासनिक सेवाबाट हरेक वडा र कार्यालयबाट उपलब्ध गराउने पहिलो शर्त हुनेछ। हामी त्यहाँका गरिब निमुखा सोझा सादा जनताहरूलाई त्यो पहिलो प्रत्याभूति दिन सक्नुपर्छ हामीले। दोस्रो कुरा भौतिक पूर्वाधार निर्माण, त्यसपछि सडक सञ्जालको कुरा। भौतिक पूर्वाधार निर्माणमा सबैभन्दा पहिला नगरपालिकाको दुःख भनेको खानेपानी हो। त्यो खानेपानी विभिन्न स्रोतहरूलाई व्यवस्थित गरेर त्यसको वितरण प्रणाली उपयुक्त गरेर हामी चाहिँ खानेपानी, हामी नगरपालिकाको नगरवासीको नारा प्रत्येक घरमा धारा, हिजोको ग्रामीण खानेपानी अन्तर्गत रहेको त्यो सोचलाई अब नगर खानेपानी अन्तर्गत हामी प्रत्येक घरमा धाराको नारालाई हामी सफल बनाउन आफ्नो तर्फबाट लाग्नेछौँ। त्यसपछि यहाँ रहेका भौतिक पूर्वाधारमा ढलको व्यवस्था, त्यसपछि सडक सञ्जाल, उत्तर दक्षिण सडक नगरपालिकाको यो ठुलो 6वटा गाउँ विकास समिति जोड्ने, उत्तर दक्षिणदेखि पूर्व पश्चिम जोड्ने एसएस मार्गहरू, त्यसपछि आएर 6वटै गाउँ विकास समितिलाई जोड्ने नगर चक्रपथको योजना हामीले सोचेका छौँ। त्यो 3 वर्षभित्र हामीले जितेपछि 3 वर्षभित्र स्मार्ट सिटी बस हामी सञ्चालन गर्नेछौँ। त्यसले यो 6वटा गाउँ विकास समितिलाई एक सूत्रमा बाँध्ने महत्त्वपूर्ण काम गर्नेछ। तेस्रो, हामीले यो क्षेत्रमा रहेका विभिन्न किसिमका पूर्वाधारहरूलाई समृद्धिको योजनासँग जोड्न चाहन्छौँ। यहाँ रहेका प्राकृतिक सम्पदाहरू, हरियालीहरू, यहाँ रहेका स्रोतहरू, यी सबैलाई उपयोग गरेर यहाँका उत्पादन, त्यसपछि आएर उद्योग, व्यवसाय, बजार स्थलहरू, विभिन्न सहकारीहरू र यहाँको पुँजी निर्माणको लागि परिचालन गरेर यहाँका आय आर्जन र रोजगारी सृजना गरेर हामी यो नगरपालिकाभित्र सबै नगरवासीहरूको र नगरकै स्रोत परिचालन गर्ने र राजस्व बढाउने र समृद्धिको योजना हामी गर्नेछौँ। तेस्रो चौथो नम्बरमा हामी यहाँको सामाजिक विकासमा सबैभन्दा पहिला यो महिलाहरूको बारेमा म अलिकति कुरा राख्न चाहन्छु। आधा जनसङ्ख्या रहेका महिलाहरू प्रत्येक घरमा चाहिँ आधाभन्दा बढी रहेका आधा जनसङ्ख्यालाई हामीले समेट्न सकेनौँ भने यो नगरको विकास गर्न हामी सक्दैनौँ। तसर्थ अहिले हामीले काठमाडौँ सहरमा रहेर पनि कतिपय महिलाहरू एकदम पीडित छन्। त्यसकारण महिलाहरूको सहयोगको लागि हामी महिलाहरूको लागि हेल्प डेस्कको व्यवस्था गर्नेछौँ। त्यसबाट सबै महिलाहरूको चाहिँ समस्या सुनवाई हुनेछ। र चौथो, ज्येष्ठ नागरिक पार्क, वृद्धाश्रम, त्यसपछि आएर विभिन्न पोलिटेक्निकल इन्स्टिच्युट, तालिम, विभिन्न किसिमका रोजगार सिर्जनाका काम गरेर हामी सामाजिक विकासमा हाम्रो अभियान, विभिन्न किसिमका अभियानहरू सञ्चालन गर्नेछौँ। चौथो, विपद व्यवस्थापनका पूर्व तयारी, त्यसपछि आएर राहत उद्धारका कुरा र पुनर्स्थापनका कुराहरू गर्नेछौँ। त्यसै हुँदै युवाहरूमा हामीले महत्त्वपूर्ण रूपमा युवाहरूको कार्यक्रममा युवाहरूलाई समेट्नको लागि युवाहरूलाई social career counselling, mentoring अनि सोसियल इन्टर्नसिपको व्यवस्था गर्नेछौँ। हरेक शिक्षालयहरूमा अनिवार्य रूपमा उनीहरूले समाज विकाससँग जोडिएर उसले काम गर्नुपर्नेछ। तसर्थ यी धेरै कुराहरू हामीले चाहिँ प्रतिबद्धता पत्रमा जाहेर गरेका छौँ। यो हामी सबै नगरवासीहरूको राय सुझाव, यहाँका बुद्धिजीवी विज्ञहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेर हरेक महिना हामी छलफल गर्नेछौँ। उहाँहरूको राय सल्लाह साथ इमान्दारीपूर्वक एक पैसाको हामी चाहिँ हिनामिना नगरिकन यी जनताहरूको दुःखलाई हामी तपाईँहरू आह्वान गर्न चाहन्छौँ। एक भोट तपाईँ हामीलाई दिनुहोस्, हामी एक इन्च पनि तपाईँहरूको नडगाइकन तपाईँहरूको शिर नझुक्ने गरी यो नगरको समग्र विकास बनाउनको लागि, समग्र एउटा समृद्ध नगर बनाउनको लागि इमान्दारीपूर्वक लाग्ने प्रण गर्छौँ। र तसर्थ नेकपा एमाले यो क्षेत्रको सशक्त पार्टी भएको हुनाले यो धेरै समयदेखि हामी निरन्तर क्रियाशील भएको कारणले म व्यक्तिगत रूपमा पनि यहाँ चाहिँ 30 वर्षदेखि हरेक मोर्चाहरूमा खट्दै आएको कारणले म यो नगरपालिकाको यी सबै एउटा योजना छ, कन्सेप्ट छ हामीसँग, त्यो कार्यक्रमलाई लागू गर्नको लागि हामी पहिलो हकदार हो भन्ने कुरा पनि हामी तपाईँहरू समक्ष राख्दै तपाईँहरूको सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै।